इन्डिया, यिनीहरूको मेजर इन्ट्रेस्ट इकोनोमिक इन्ट्रेस्ट हो।
नो डाउट
अहिले यति धेरै चाहिँ नि इन्डिया र चिनको बिचको ट्रेड छ कि अमेरिका पछि इन्डियाको ट्रेड चाइनासँग छ। र यिनीहरूको इकोनोमिक इन्ट्रेस्ट एकतिर छ भनेदेखि चिन र इन्डिया संसारको पहिलो र दोस्रो चाहिँ नि आर्म फोर्सेस राख्ने देश हो।
देश हुन्,
हो, अमेरिका सुपर पावर छ, त्यो छँदैछ। इकोनोमिकली चिन र इन्डिया मिल्यो भने संसारमा मिलिट्री वाइज कसैले पनि जित्न सक्दैन, इकोनोमिकल वाइज कसैले पनि जित्न सक्दैन।
इकोनोमिकल्ली पनि जित्न सक्दैन।
भनेपछि यो ठाउँमा इन्डियाको एसपिरेसन फेरि के हो? युएन सेक्युरिटी काउन्सिलको पर्मानेन्ट मेम्बर हुने। इन्डियाको त त्यो ठुलो नेसनल एसपिरेसन हो नि त्यो त, होइन?
पक्का घोषणा पनि गरिराखेको छ,
त्यो उसले चाहन्छ। अब उसले त्यो हुनको लागि अमेरिकाको बुइ चढेर त सक्दैन, तर चीन र भारत मिल्यो भने रसियाले समर्थन गरिदिइहाल्छ र युएनको पर्मानेन्ट मेम्बरसिप हुने चान्सेस भारतको एकदमै बढ्छ। एक त त्यो छ भने, र यो दुईटा मिल्यो भने संसारमा चीन र इन्डियाले जे भन्यो त्यही हुन्छ। किनभने इकोनोमिक र मिलिट्री पावर भने त उसले डिक्टेट गर्न सक्छ कि कन्डिसन, यो दुईटा मिल्यो भने। अब दुईटा लडाइँ त लडेका छैन नि, मैले तपाईँलाई अघि भने नि खाँचीखुची बोर्डर हुने कुरा अर्कै हो, लडाइँ त लडाइँ छैन। अब यो मिल्दिन साथै अर्को के हुन्छ भने 21st century is Asian century भन्ने गरिन्छ नि अहिले, 1950सम्म हुन्छ भनेर भन्छन्। यदि चीन र इन्डिया मिल्यो भने 1950 कुर्न पर्दैन, 30को बिचतिरै गएर चाहिँ नि Asian 21st century is the Asian century भने त्यही बेला नै हुन्छ, 30को दशकतिरै हुन्छ।
त्यो अचिभ हुन्छ।
भने यो bigger game, bigger strategy, bigger इन्ट्रेस्टमा हेऱ्यो भने र इन्डिया र चीन मिल्न साथ पाकिस्तान बिकम्स नन इस्यु।